Welcome back to my मम्मीको च्यानल। म आर्जिया अनि यहाँ हुनुहुन्छ मम्मी। Hello, it's me. So अब चाहिँ हामी जाँदैछौँ बेनीघाट। हामी चाहिँ लाइक के भनौँ, प्लान गरेको थिएनौँ। हामी भात खानुभन्दा अगाडि जाने हो भन्नुभयो, अनि ड्याडीले जाऊँ भन्यो, अनि हामी गइदिएको। अनि अब हामी जाँदैछौँ माइली सानीको घरमा। We are so excited. हामी त्यहाँ स्विमिङ खेल्दैछौँ, सबै गर्नेछौँ, हामी सब हजुरलाई सबै देखाउनेछौँ। मलाई चाहिँ आँखामा दाँत भाँचेको मान्छे भन्छ, किनकि मेरो दाँत छैन होइन, यता अनि यताको दाँत छैन मेरो राम्रोसँगले, अनि त्यही भएर मेरो दाँत फुस्केको थियो। त्यही भएर अब चाहिँ हामी हाम्रो घरबाट जाँदैछौँ बेनीघाट। एन्ड अब हामी हजुरलाई हाइवे कि लाइक भनौँ बाटोमा भेट्नेछौँ। Bye bye.
यतिको भिडियो देखिसकेपछि हजुरलाई अनुमान गरिसक्नुभयो होला कति खुसी छु हामी भनेर होइन, किनकि यो पनि अनप्लानिङ हामी अचानकै हिँडेको हो होइन। अघि नै आर्जाले भनिसक्यो, फेरि मैले भने welcome to my YouTube channel, welcome back part 2 Dashain vlog. अनि हामी चाहिँ निनीको हातको टिका लगाएको चाहिँ 2-3 वर्ष भइसक्यो, किनकि एउटा निनी त हो होइन, मान्छेहरू कता कता त पुग्छ, हामी चाहिँ अब एउटा निनीलाई यति खुसी पनि दिनु नसक्ने, निनीको हातको टिका लगाएर भनेर हामी जहिले पनि जान्छौँ। अनि त्यहाँ बहिनीहरू पनि भएको कारणले आउनु कहीँ पनि जान पाएन तपाईँहरू यसपालि जसरी पनि आउनु भनेर हामी चाहिँ खाना खाँदै थियौँ। अनि घरमा मम्मी बाबालाई छोडेर होइन के गरौँ भनेर सल्लाह गरेर अनि जाने भए जानु भनेर हामी कहीँ गएको थिएन बिजी भएको कारणले, किनकि यसपालि के के गर्ने कसरी मनाउने भनेर यति सोचेको थियो, केही पनि पुरा भएन। तर पनि यति रमाइलो हुनु भनेको त एकदमै भाग्यमान ठान्छु म आफूले आफूलाई चाहिँ होइन, किनकि यही वर्ष मात्रै होइन धेरै वर्ष भइसक्यो त्यस्तो दसैँ भनेर खुसी भएको, किनकि मम्मी बित्नु भएकोदेखि केही लाग्दैन क्या मलाई चाहिँ। घरको आमा नभएपछि सबै चिज खल्लो लाग्छ, लाग्दो रहेछ भन्थ्यो, हो क्या, म चाहिँ मान्छु होइन। त्यही पनि सक्दो रमाइलो, आफू दुखी भएर मात्रै भएन नि, आफ्नो मनमा जति नै दुःख पीडा भए पनि घरको फ्यामिली बच्चाहरू भएपछि खुसी बाँड्न पर्ने रहेछ होइन। अनि सँगसँगै आजको पनि बच्चाहरूकै कारणै हामी यसरी अचानकै हिँडेको हो, कहीँ पनि जान पाएन, कहीँ गएन, खालि स्केटको पसल घर भनेर होइन। ल जाउँ न त, अब फेरि कहाँ जान पाउँछ पाउँदैन होइन, यसरी नै हिँड्ने हो हिँड्नु चाहिँ भनेर हामी पनि यसरी हिँडेको हो। अनि हामी हिँड्दा चाहिँ जहिले पनि बच्चाहरूलाई यसरी नै आरामले लान्छ, झगडा गर्छ, दिक्क लाउँछ, अनि धुलो धुवाँ यति धेरै के कुरै नगरौँ बाटोले गर्दा। अनि जाँदाखेरि चाहिँ हामी यही साइड जाने, किनकि अर्को थाहा नभएको बाटो हामी हिँड्दैन नि त, हिँड्दा पनि अलि सोच विचार गरेर हिँड्नुपर्ने हुन्छ, आफूलाई थाहा नभएको चाहिँ। अनि हामी चाहिँ लगभग लगभग गजुरी आइसक्यो, ए सरी गल्छी। अनि यहाँ चाहिँ एकदमै मिठो खोवा पाउँछ। अनि हामी चाहिँ खाना खाएर निस्केको थियो, त्यही पनि अब खोवा त मेरो पनि फेभरेट हो, बुढोको पनि फेभरेट, अनि बच्चाहरूले त खासै खाँदैन। यहाँ ठ्याक्कै आधी घन्टा लाग्यो, यति प्याकी कुरै नगरौँ झन् दसैँको बेलामा। अनि कोसेली पनि मैले यही खोवा होइन सबै अलिअलि गरेर निनीहरूलाई यहाँको फेमसै हो। अनि हामीले पनि खाँदै लाँदै गयो, तातो तातो थियो है यो चाहिँ। अनि त्यहाँबाट उताको बाटो चाहिँ एकदमै अफ रोड बनाएको रहेछ अहिले, त्यही बाढीले त होला नि होइन, एकदमै गाह्रो रहेछ। अब अहिलेसम्म त राम्रो भइसक्यो होला। हामी यो बाटो जाँदाखेरि र अर्को बाटो आउँदाखेरिको डिफ्रेन्स चाहिँ म हजुरहरूलाई लास्टसम्म भन्नेछु, हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। एकदमै डिस्टर्बेन्स आइरहेको छ, किनकि म चाहिँ अहिले स्टोरबाट नै भिजिट हजुरहरूको एडिट गरिरहेको छु भिडियो चाहिँ, सो त्यसको लागि पनि एकदमै सरी है। अनि हामी चाहिँ उता चाहिँ कुरिरहेको थियो बहिनीहरू सबैजना कतिखेर आउँछ भनेर।
अनि हाम्रो चाहिँ पछाडि बच्चाहरूको ताल यस्तो छ, झगडा पर्ने नसुत्ने। अब एउटा हुनुहुन्जेलसम्म ठिकै थियो, त्यो पनि आर्जिया त आजभोलि हिँड्नै मान्दैन, किनकि उसलाई त्यो पहिलादेखि नै एकदम आनन्दले हिँडेको बानीले गर्दा मान्छे धेरै छ यताउता छ भने पनि मान्दै मान्दैन। अनि फाइनली हामी चाहिँ आइपुगिसक्यौँ निनीको घर साइडमा। पहिलाको पुरानो घर उता हो, अहिले नयाँ घर चाहिँ यता भएको कारणले निनीहरू यता बस्नुहुन्छ। जतिले पनि निनीलाई चिन्नुहुन्छ उहाँहरूको घर पुरानो घरलाई उहाँहरूले नयाँ घरमा जान सक्नुहुन्छ, किनकि त्यहाँ अर्डर गर्नुभयो भने खानाहरू सबै पकाउनुहुन्छ होइन, बनाइदिनुहुन्छ। होटेलै त भन्न मिल्दैन, तर अर्डर आयो भने लोकल कुखुराहरू मजाले पाउन सक्नुहुन्छ खानालाई होइन। त्यही भएर हजुरहरू ठ्याक्कै यहाँ टर्निङमा आइसकेपछि त्रिशुली रिभर साइडको लेफ्ट साइडमा हो, हजुरहरूले थाहा पाउनुहुन्छ यो भिडियो मार्फत पनि है। अनि अगाडि हेर्नु होला। कहाँ जानु ला? Welcome welcome टाढै। Hello hello.
भोलि अब चाहिँ हामी जाँदैछौँ पुलमा। किन भन्नुहुन्छ भने हामीलाई एक ठाउँमा बस्यो भने अल्छी लाग्छ, त्यही भएर हामी घुम्दै हिँडेको, एक्सप्लोरिङ। एन्ड गाइस, मेरो नयाँ जुत्ता हेर्नुहुन्छ, मेरो फेभरेट जुत्ता हो यो होइन।
जुनकेरी जुनकेरी। अहिले फेरि जुनकेरी भनेर उडाइदियो ल। हामी चाहिँ जहिले पनि निनीको घर आउँदै विषय यो साइड आउँछ, किनकि हजुरहरूले भिडियो फोटोहरू देख्नु भएको छ नि जति पनि यही साइडमै हो, नजिकै हो। अनि घरमा एकछिन खाजासाजा खाएर बस्दाखेरि अल्छी लाग्यो नि त, अनि जाउँ भनेर हामी चाहिँ साँझमा सनसेटको बेलामा गएर यसो फ्रेस पनि हुन्छ भनेर। अनि योपालि चाहिँ बाढीले सबै साइड साइडको एकदमै ठुलो बाढी आएको कारणले सबै बिगारिदिएको रहेछ। अनि यो बाटो चाहिँ त्रिशुली रिभर साइड जाने साइड हो, पारिपट्टिको जिप लाइन अनि साइक्लिङहरूबाट, अनि एउटा चाहिँ यहाँबाट पनि जान्छ।
आएको
कहाँ जान आएको?
पुलमा घुम्न आएको।
हामी चाहिँ यहाँ टिकटक बनाउन आएको।
हेलो।
Bike bike bike
side लाग्यो।
यता वाहन।
अहिले कहाँ पुग्यो भाइ? यता कुकुर छ, टोक्यो फेरि। त्यो त समात्दै फेरि बाइक समात्नु है।
यति टाढासम्म आइसकेपछि फोटो भिडियो एउटा यादगारको त गर्नु पऱ्यो नि त भनेर यहाँ चाहिँ सबैजना टिकटक के फोटोसोटो सबै खिच्न थाले। अनि यो चाहिँ मेरो भिनाजुकोबाट टिकटक बनाउँदैछ। यो हजुरहरूले सायद पोस्ट देखिसक्नु भयो होला, देखेको छैन भने म मेन्सन गरिदिनेछु। अनि सँगसँगै अब हामी टिकटक बनाएर बसेर फोटोसोटो खिचेर हामी निस्किन लागेको छौँ। हजुरहरूले हेरिदिनु होला लास्टको भिडियो। लो हामी चाहिँ टिकटक बनाएर फोटोसुट भएर हिँडेको अवस्था पर्यो रातको
घरमा।
होइन त, ओरिजिनल तेजपत्ता हो कि यो?
ल भिनाजु र म चाहिँ लास्टमा खैरेसँग, खैरे चाहिँ कहाँ गए?
यो होइन, त्यो खालको त्यो नि होइन, धेरै खालको हुन्छ भने।
जुन रमाइलो जुन एउटा हुन्छ नि खुसी, त्यो चाहिँ यसरी नै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। आफूले सोचेर चाहेर भन्दा पनि अचानकै होइन, अनि म चाहिँ यहाँ निनीकोमा जाँदै पछि चाहिँ यो खुसी चाहिँ मैले क्षण चाहिँ मैले एकदमै रमाइलो पाएको छु होइन, यादगारै पाएको छु। हामी न्यु इयरमा जाँदा पनि यस्तै रमाइलो गरेको थियौँ। यसपालि पोहोर दसैँमा पनि यस्तै होइन, बहिनीहरू थियो, सबैजना थियो। अनि फेरि निनीको नन्दहरू, ज्वाइँहरू, जस्तै दिदी भिनाजु भनौँ न, दिदी भिनाजुहरू, छोरी ज्वाइँहरू सबैजना थियौँ क्या। अनि उहाँहरूले पनि एकदम माया दिनुहुन्छ मलाई, एकदम मैले पनि माया गर्नुहुन्छ, होइन, गर्छु, किनकि मेरो निनीको परिवार मेरो पनि परिवार जस्तै भयो नि त। अनि हामी चाहिँ दिदी भिनाजु नि योपालि हामी आएर बस्नु भएको थियो, मलाई एकदमै खुसी लागेको थियो है। अनि बाबुहरूलाई चाहिँ पठाइदिइहाल्नु भयो, त्यही पनि दिदी भिनाजु चाहिँ बस्छु भनेर बस्नुभयो। अनि यो चाहिँ बाइक पनि आउने जाने भएको कारणले हामीले गर्दा बाइकलाई रोकेर राखेका थियौँ क्या।
एक वर्षलाई एउटा एउटा हालिदिनु महिना दिन।
खै रे?
खैरो।
पहिला पहिला यसरी नै जन्तीहरू जाने गर्थे नि त होइन, घर जाँदा जन्ती मात्रै होइन, सधैँ जहाँ जाँदा पनि यसरी नै बाटो थिएन, हिँड्दा कति रमाइलो। अहिले हामी यस्तै गरेर हिँड्दाखेरि यस्तो रमाइलो लाग्यो मलाई चाहिँ। हजुरले पनि हिँड्नु भएको छ कि छैन मेन्सन कमेन्ट्स गर्नु होला है मेरो भ्लगमा चाहिँ, हजुरहरू पनि यसरी नै घुमेको थियो भनेर। अनि यो चाहिँ खैरे हो, मेरो निनीको घरमा सानैदेखि नै पालेर राख्नुभएको। अनि अब चाहिँ आर्याको गफ सुनौँ है त।
हजुरहरूलाई भनिराख्नु होला होइन, बाटो के हो र भनेर। यहाँ ट्रक, गाडी, ट्याक्सी, साइकल, बाइक सबै यस्तो फिल्ली आउँछ। मेरो गाडी है, हेर्नु भयो, फिल्ली आउँछ गाडी।
किनकि यो पृथ्वी राजमार्ग हो।
यता
भिल्ला देखो।
गाइस, भिल्ला उतापट्टि, हाम्रो उतापट्टि जाने भनेको, तर मान्छेको ठाउँ छैन अरे। हामी स्पेसली चाहिँ रमाइलो गर्न आएको। अब हामी तास खेल्नेछौँ, किनकि obviously Dashain is never complete by playing cards. हेर्नु है, तास दसैँ मैले 450बाट मेरो 200 हरायो। कहाँ हरायो हरायो। जब मसँग 30 रुपियाँ बाँकी थियो, ड्याडीले 50 रुपियाँ दियो, ठ्याक्कै 30 बाँकी छ मसँग। यो चाहिँ हाम्रो निनीको, ए, निनी आमाको पुरानो घर। आमाहरू पहिला यहाँ बस्नुहुन्थ्यो, तर
कोही पनि बस्नु हुँदैन।
अहिले चाहिँ हामी
नयाँ घरमा बस्नुहुन्छ।
हेर्न सक्नुहुन्छ गाडी कस्तरी आउँछ, किनकि यहीँबाट जाने हो नि त दिल्ली पनि, दिल्ली होइन, इन्डिया पनि यहीँबाट जाने हो, त्यही भएर बस, ट्रक सबै यतैबाट आउने हो कि।
यहाँ खैरे हामीसँग साथी जाँदैछ।
खैरे, खैरे is our protector. भन्नै पर्ने हो भने पहिला मलाई खैरेदेखि यति डर लाग्थ्यो होइन, म यता नै आउन मन लागेको थिएन कि, यता कुकुरै कुकुर सक्दैन थिएन, त्यही भएर। हजुर, यो चाहिँ हो हाम्रो खैरे, खैरे।
रिभर साइड।
अनि यो चाहिँ त्रिशुली रिभर साइड हो। जिप लाइन पनि मैले दुईचोटि गरिसकेँ। एकचोटि पाखा इक्जाम गरेँ मैले होइन, अनि अर्को पालि चाहिँ मैले एक्लै आँटेको कि कस्तो बिचमा खोला छ नि त, खोलामा यस्तो डर लाग्यो। माथि हेर्नु हामीले राम्रो राम्रो हिँडेको। त्यो स्विमिङ पुल छ, हेर्न सक्नुहुन्छ होला, म जुम गरिदिन्छु स्विमिङ पुल। अनि त्यहाँ resort, there is a resort। अनि भनौँ त्यही यहाँ चाहिँ अस्ति स्वस्तिमा खाना खानु भएको थियो, हामीले फेसबुकबाट हेरेको। अनि हामी पनि त्यतिखेर आउँछु भनेको तर आउन पाएन। धेरै यहाँ पहिरोहरू गइरहेको थियो, पहिरो गएको ठाउँ उतापट्टि हो, पछाडि मैले देखाउन बिर्सेछु हजुरहरूलाई भनौँ। तर यता धेरै रमाइलो हुन्छ होइन। हामी आमाको घरमा आउँदाखेरि अनि यसपालि हामी ठुलो मम्मी, ठुलो सबैलाई भेट्यौँ, कस्तो रमाइलो भइरहेको। र हामी तास खेलेर झन् रमाइलो हुन्छ मलाई। देखाउने छु हजुरहरूलाई रिभर साइड। यहाँबाट चाहिँ उता तलबाट चाहिँ साइक्लिङ पनि गरेर आउनु मिल्छ। त्यही भनौँ। यो चाहिँ रिसोर्ट।
अनि म चाहिँ लखर लखर पारेर हेरिरहेको छु। मम्मी, हजुरको अहिलेसम्म हजुरलाई कस्तो भइरह?
अघि बोर लागिरहेको थियो, अहिले चाहिँ अलिक फ्रेस भएको।
अघि मैले अब भन्छ नि टेस्टिङ नै पनि हो होइन तलपट्टि। हाम्रो चाहिँ हजुरहरू यहाँ आउँदाखेरि हजुर प्लिज भिजिट गरेर जानु होला। साकुरा कोल्ड स्टोन हो के हो त्यो? Cold store. मुन हेर्न सक्नुहुन्छ होइन, यति क्लोज छ नि। कहाँ गयो मुन?
It's a very, very
यति close छ, जुम नगरे पनि यति क्लोज देखिरहेको छ यताबाट चाहिँ होइन गाइस। यही हो, यहाँबाट बिचमा ठ्याक्कै भाग्नुपर्छ यसरी, होइन यसरी भाग्नुपर्छ होइन। गाडीले हानिदिन्छ अनि नभए होइन त मैले चाहिँ नि हजुर एक्सिडेन्ट भएर देखाएको छ। Let's go.
अब निनीले हामीलाई मात्र होइन सबैलाई आउनु भएपछि पाहुना आएपछि कसरी कसलाई के गरौँ कसो गरौँ गर्नुहुन्छ क्या, एकदम माया गर्नुहुन्छ नि त। अनि अब हामीले के खान्छ के खाँदैन सबै कुराहरू याद गर्नुहुन्छ। हामीले पनि त्यति नै हामीले त्यस्तो गर्न पाउँदैन किनकि निनी कहिले आएर बस्नु हुँदैन क्या, त्यस्तो टाइमै दिनु सक्नु हुँदैन, घरकोमा पनि हेर्नुपर्छ भनेर है। अनि मेरो यो दुइटा बहिनीहरूले चाहिँ मलाई यति माया गर्छ कि कुरै नगरौँ, अब के खान्छ दिदीले भिनाजुले बच्चाहरूले भनेर सबै रेडी गर्छ अब आफूले सक्नेसम्म सबै चिजहरू। अनि यो चाहिँ लोकल कुखुरा हो, हजुरले देख्नु थाहा पाउनु भइसक्यो होला। अनि अब चाहिँ मेन आउँदैछ हाम्रो डान्सहरू है त।
नाचगान गरेर खाना खाएर तास खेलेर सुत्दाखेरि चाहिँ 12 बजिसकेको थियो। अनि फेरि बिहान उठेर टिका लाउने भनेर हामी रेडी हुन थालेँ। सबैजना रेडी भइसके। अनि दिदी बिनाजु नि योपालि फर्स्ट टिका हाम्रो दिदी बिनाजुको तर्फबाट पनि। अनि फुपाजुले चाहिँ हामीलाई टिका लाउनु थाल्नुभयो निनी नहुने भएर। अनि नभए त नेक्स्ट इयर त निनीले लगाइदिनु भएको थियो। हामीलाई त जसको हातको टिका लाउन पाए पनि हामीलाई आशीर्वाद भए केही पनि चाहिएन नि त। अनि खाली हात आउने कुरा पनि भएन। अनि यसपालि चाहिँ दिदी बिनाजु नै आएको भएर म चाहिँ एकदमै खुसी थियो। हामी आएपछि मात्रै होइन, हाम्रो फ्यामिलीको जो आए पनि सबैजना खुसी नै हुन्छ। अब आउने हुने नहुने होइन, आफ्नो हो, मिल्ने नमिल्ने पनि कसैले भनेर कसैले गरेर हुने होइन। तर मलाई चाहिँ बोलाएको ठाउँमा चाहिँ एकदमै जान मन लाग्छ। अब कहिले कुनै कुनै ठाउँमा त बोलाएको पनि म जान पाएको छैन यसपालि चाहिँ। अनि यहाँ चाहिँ बाउछोरी भएर खुसु खुसु गर्दैछ। टिका लगाएको पैसा देख्ने बित्तिकै आर्जिया चाहिँ पुरै ड्याडी चाहिँलाई इसारा गर्दैछ क्या। अनि हामी चाहिँ अब सबैजना फोटो खिच्ने बनाउने भनेको तर पाएन, किनकि हामी फेरि हतार थियो फर्कनलाई। उता बिनाजुलाई हस्पिटल एडमिट गरेको थियो डेङ्गु भएर। अनि हामी पनि सेम टाइममा खाना खाने भनेर अनि गरिसक्यो। अनि अब चाहिँ आर्जियाले बाहिरको भ्यू देखाउँदैछ, बाहिर र भित्र गरेर उसको कामै त्यही हो। फोटो खिच्न थालेपछि एउटा एउटा काम बिगारेकै हुन्छ। अनि आहाना चाहिँ म पनि टिका लाउने भनेर आइसक्यो ऊ चाहिँ। अनि अब त्यही हो, बच्चाहरूलाई झन् रमाइलो हुने। अनि हामी चाहिँ त्यहीँ बसिरहेको, दिदी भिनाजु चाहिँ टिका लाउने भनेर हामी चाहिँ बसिरहेको थियौँ। अनि आहाना चाहिँ आइसक्यो टिका लाउने भनेर। अनि भिनाजु चाहिँ फुवाजु चाहिँ अब आर्जियालाई बोलाउँदैछ। अनि अब आर्जियाहरूको पालो हो टिका लगाउन। पहिला मम्मी ड्याडीहरू पनि यसरी नै हामीलाई जता पनि लिएर जानुहुन्थ्यो। बच्चामै रमाइलो दसैँ तिहार चाडबाड जुनसुकै चिज पनि दसैँमा एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। अनि म पनि मेरो बच्चाहरूलाई चाहिँ सँगसँगै होइन आफूभन्दा ठुलोको आशीर्वाद दिनुपर्छ भनेर म बोकेर हिँड्ने गर्छु क्या, किनकि भएको यही दुइटा बच्चा त हो, कस्तो छ आफन्त कस्तो छ आफ्नो होइन। त्यही भने नि मैले, दिएर खाएर होइन, कस्तो छ भनेर बुझाउन जरुरी छ क्या अहिलेको बच्चाहरूलाई चाहिँ। घरमै राखेर होइन जहिले पनि नलगेर उनीहरूलाई यस्तो छ उस्तो छ त्यो होइन, अप्ठ्यारो दुःख कस्तो हो देखाउनु पर्छ, म चाहिँ त्यही भन्छु। अनि यहाँ गएर पनि हाम्रै तरिकाले चल्न खोज्नुहुन्छ क्या, कराउनुहुन्छ बिचरा निनीहरूले, भिनाजुहरूले, फुपाजुहरूले, बहिनीहरूले। मैले it's okay, आफ्नो जस्तो छ त्यस्तैमा हिँड्नुपर्छ, सिक्नुपर्छ, सिकाउनुपर्छ, सधैँ यस्तै हुन्छ भन्ने हुँदैन भनेर म त्यो भन्छु क्या। किनकि एउटै हुँदैन नि त, सधैँ कमी हुँदैन। हामी पनि कस्तोबाट कस्तो भएको, कस्तो भएर कस्तो हुन्छ भनेर बच्चाहरूलाई पनि सिकाउनु जरुरत छ। अनि मलाई चाहिँ त्यही भएर म पुग्छु, बोलाएको ठाउँमा पुग्छु। मलाई म भए पनि खुसी नभए पनि खुसी हुने मान्छे हो होइन। मलाई जिन्दगी चलाउनु अझै जान्दिनँ होला, तर जिन्दगी के हो मैले थाहा पाइसकेँ क्या। अनि यसपालि चाहिँ कुशलको छोरा पनि थिएँ नि त, अनि चकचक गरेर यसपालि टिका लाउन मानेन रे भनेर मैले समातेर टिका लाउँदैछ। अब भदा भँदैन नि लगाइदिनु पर्छ नि त। मैले त उता पहिला नेक्स्ट पोहोरको वर्ष पनि मैले लगाइदिएको सबैलाई, बच्चाहरूलाई पनि भदैलाई लगाएर मैले पैसा दिएर, किनकि सिकाउनु पऱ्यो नि होइन, यस्तो उस्तो भनेर। आफ्नो मान्छेसँग छ भने चाहिँ जाने, नभए नजाने, त्यस्तो हुँदैन क्या। अनि आहाना चाहिँ ज्ञानी भएर बसेको, अब कुशलको छोराले मान्दै मानेन रे टिका लाउनुलाई हिजो पनि भनेर आज लगाइदिएको, मान्दै मानेन। अनि त्यहाँपछि त्यतिकै पाथी मात्रै लगाइदिएँ, अनि हेरेर मात्रै बसेको छ, ऊ लाउनै माने छैन क्या। अब बच्चाहरू त भयो है। अनि अब अगाडिको भिडियो हेर्नुहोस् है त।
लाएलाई आज लाउनु मानेछ नि टिका। खै
तिम्रो साथीहरू
आऊ साकुरी आऊ, साकुरी आऊ, बाहिर आऊ।
छैन।
ज्ञानी हुनु हस्, धेरै दुःख नदिनु, मम्मी काममा छ, बुबाले आमाले भनेको
रिसाउनु हुनु।
के होला बाटो?
मान्नु, बहिनीलाई हेर्नु, ए भाइलाई।
पैसा र पैसा
छैन अहिले।
ओके
सबै रात लगाइस् त्यहाँ सब बिगार्ने लुगा।
के हुन्छ हुन्न, नढोक्न हुन्न, हातमा ढोक्नु, कहिले पनि ढोक्नु हुन्न खुट्टा।
ल
आफ्नो ऊ भगवान् ऊ हातमा
ल बाबु झन् ज्ञानी रहेछ, झन् ज्ञानी हुनु, राम्रोसँग
आमा
पैसा दिनु मलाई पैसा कस्तो मन गएको।
पढ्नु, हस् भनेको मान्नु, आमालाई हेर्नु। धेरै ज्ञानी रहेछ तिमी त, झन् राम्रोसँगले पढ्नु है। यो पुग्छ।
ज्ञानी हुनु पर्यो है। भाइ त धेरै ज्ञानी रहेछ।
पर्दैन दिदी।
खै ढोगे ढोको लगाइदियो।
म बसिहाल्छु नि।
मलाई पर्दैन।
त्यो घोडा
छोडेको हुँदैन।
होइन, हुन्छ।
त्यो के हो र?
हुँदैन।
खै कान्छी छोरी कहाँ गयो?
ल अब जापानको भिजा लागोस्, नगए पनि
हुँदैन हुँदैन हुँदैन
भिडियो बनाइसक्यो।
नातिले
बनाइरहेको छ हौ।
मनले चाहेको सबै चिज पुरा होस्।
खुट्टा ढोग्यो। किन तल गयो?
मलाई त फेरि थपेर टिका लगाउनु आउँदैन कि। ल सबैजनाको आशीर्वाद पाओस्। अरूले नचाहे पनि आफूले चाहे होस्।
खै त मुनि जमारा नि छैन नि त।
कान्छीलाई पनि कति चिजहरू होला, कति के के होला, सबै चिज
सँगै दिने होला, सँगै दिने होला।
ल आउने, ल आउने।
राम्रो होस्,
म यहीँ बस्छु क्या आमा, यहीँ बस्छु म। म त्यहाँ।
भगवान्को दाहिने होस् भन्छु अस्ति त्यस्तै। ल जमाना
पैसा ल्याऊ नि त्यहाँ दक्षिण देऊ।
दिदी बहिनीले दक्षिणा किन चाहिन्छ है?
ल
मन लाग्यो न
लगाइसक्यो, घरमा लगाइसक्यो उनीहरूले, छैन घरमा लगाइसक्यो।
सानो बुवाको पैसा पो ठग्ने हो त, सानो मम्मीको पैसा ठग्ने हो त। हुँदैन। आहाना हेर्नु त, आहाना हेर्नु त कस्तो ज्ञानी भएर बस्यो।
पैसा दिनु पर्दैन, 800 रुपियाँ हुन्छ।
ओ कस्तो सेकमा लुगाएर आयो।
कमाउने घर चाहिँ दिन्छु पैसाहरू जे ल ल्याऊ।
ढोक अर्कालाई नढोक भन्ने अनि
होइन, केही हुँदैन दसैँको बेलामा त। खै त ल्याऊ।
केही हुँदैन, पर्दैन।
हात दे, हात ढोक, हात ढोक। ल आहाना अलि त
ल माया
लिन हजुरको पैसा।
मायालाई त माया साइनले जे भने त्यही मानोस्।
मान्नु भन्न मानोस् भने त त्यो
माया मान्छ नि है, धेरै पढ्नु।
मान्छ
काठमाडौँ सँगै जाने रे, नजाने काठमाडौँ
नजाने है, एक्जाम के अरे होमवर्क गरेको छैन।
जम्मै।
कसैलाई पनि दिँदैन। खै माया उता।
पर्दैन।
टिका भएको सबै निकालिस्। दुधे आमालाई ढोक्नु भयो।
टिकाको कार्यक्रम सकाएर अब हामी खाना खानतिर लाग्यौँ, किनकि हामी फर्किनु थियो, उता जानुपर्ने थियो पाटन अल्का हस्पिटल भिनाजुलाई भेट्नलाई होइन। अब आफू चाहिँ यसरी हिँडिरहेको छ, मनै मानेको थिएन मेरो चाहिँ। हामी खास बिहान आज गयो भने बस्ने भनेर गएको थियौँ एक दुई दिन, त्यस्तै पऱ्यो। अनि आहाना चाहिँ मजा लाउने रे भनेर मजा सजा लगाउँदैछ, उता दिदीले खाना हाल्दैछ। अनि आज चाहिँ यस्तो हाँस उठ्यो कि यो कुरा भिनाजुलाई मात्रै थाहा छ होइन, किनकि हामी चाहिँ खाना खान बसिरहेका थियो। यतिखेर यति हाँस उठ्दो भिडियोमा कुरा गर्न नमिल्ने खालको कुरा भएको थियो भिनाजु र मेरो चाहिँ। अनि यो भिडियो हेरेर भिनाजुले सम्झिनुहुन्छ अवश्य नै होइन। अनि हामी चाहिँ बच्चाहरूलाई पहिला खुवाउने, किनकि बच्चाहरूले ढिलो खान्छ नि त भनेर। अनि माइलीले चाहिँ भिनाजुहरूलाई दिँदैछ, अनि हामी लास्टमा खान बस्यो। खसीको मासु थियो होइन, यस्तो मिठो तरकारी बनाएको थियो कि मेरो बहिनीहरूले चाहिँ एकदमै मिठो तरकारी बनाउँछ। अनि हामी चाहिँ बिदा लिएर गयौँ, फर्केँ। अनि हामी जाने बेलामा चाहिँ अब अर्कै बाटो जाने भनेर त्यहाँ दिदी भिनाजुहरू पनि त्यही बाटो फर्किनु भएको थियो, आउनु भएको थियो भन्नुभएको थियो। अनि अब हामी त्यही बाटो फर्किने भनेर हामी चाहिँ गाडी चढिसकेँ। बच्चाहरूलाई चाहिँ चिप्सहरू दिएर यिनीहरूले पठाउनु भएको थियो, अनि खाँदैछ, अनि हामी पनि जाँदैछ। मलाई चाहिँ एकदमै हतार थियो। अनि जस रमाइलो भयो, सोचेको जस्तो, सोचेको त थिएन भनौँ न, सोचेको भन्दा बेसी रमाइलो भयो मलाई चाहिँ। एकछिनको एक दिन भए पनि फ्रेस भयो होइन, नयाँ ठाउँ रमाइलो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि कस्तो भयो भिडियोमा कमेन्ट गर्नुहोला यसपालिको दसैँ। अनि हामी चाहिँ अब कति बजी पुग्छ होला भन्ने थियो, नयाँ बाटो कस्तो होला के हो भनेर हामी चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो। अनि ठिकै छ भनेर। अनि मलेखु पुगेपछि त तरकारीहरू लान पर्यो भनेर हामी चाहिँ दालहरू किन्नलाई एकछिन रोक्यौँ, दालहरू किन्यौँ, मुसुरको अनि तरकारीहरू, सिमीहरू, गोलभेडाहरू होइन सबै लिएँ। अनि हामी गइहालेँ, फर्किहालेँ। एकदमै राम्रो थियो। हजुर पनि जाँदाखेरि किन्नुहुन्छ कि हुँदैन? अनि को कोलाई मनपर्छ त्यहाँको तरकारी दालहरू मेन्सन गर्नुहोला।
अनि दसैँको बेला भएर त्यस्तो जाम पनि थिएन, त्यति गाडीहरू पनि थिएन होइन। अनि हामी चाहिँ जाँदाखेरि आउँदाखेरि पनि देखाएको थिएँ पिङहरू बच्चाहरू खेल्ने भनेर, मलाई पनि खेल्नै पाएको थिएन। अनि बडाले हुन्छ हामी त्यो पिङ देख्यो। पिङ खेल्न मिल्छ? खेल्छ। बिस्तारी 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 न यहाँ आऊ तिमी।
म चाहिँ खेल्नु छु म। खेल्छु त छोडेर म खेल्छु।
कस्तो ढकालले त। फाइनली हामी चाहिँ पिङ हामी होइन बच्चा चाहिँ खेलिसक्यो। मलाई चाहिँ पिङ सानो देखेर खेल्नै डर लाग्यो कि, अनि यहाँ मान्छेलाई सोधेर पिङ खेल्न भ्याएर अनि हामी चाहिँ हिँड्नु पर्ने थियो नि त। अनि फेरि यिनीहरूलाई चाहिँ पुगेको थिएन क्या बच्चाहरूलाई चाहिँ। अनि हामी फेरि भेट्यो भने खेल्ने भनेर छिटो छिटो पिङ खेलाएर हामी चाहिँ यो नयाँ बाटो धार्केबाट छिर्ने भनेर हामी चाहिँ सोधेर जाने भनेर अलिअलि जस एड्रेसहरू त के हो भइसकेको थियो। अनि यही बाटो हो बेनी बजार रहेछ। यो चाहिँ एकदमै गाह्रो रहेछ कि यो अलिकति बाटो चाहिँ पुरैसम्म चाहिँ एकदमै अफरोड थियो। अनि हामी चाहिँ नयाँ बाटो भनेको चाहिँ धार्केबाट सीतापाला निस्किनेपट्टि जाने भनेर हामी चाहिँ अगाडि सोधेको थियौँ। अनि हामी चाहिँ अहिले धार्के पुगिसक्यो। अब यहाँबाट जस धादिङबाट जाँदाखेरि चाहिँ लेफ्ट साइड, काठमाडौँबाट आउँदा चाहिँ राइट साइड पर्ने रहेछ। अनि बाटो चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला। हजुरहरू पनि जानु भइसक्यो भने मेन्सन गर्न सक्नुहुन्छ कमेन्टमा है। मलाई चाहिँ एकदमै मन पर्यो बाटो। अब हजुरहरूलाई म लोकेसन भन्दा पनि जस धार्केबाट छिर्ने बाटो चाहिँ सम्म चाहिँ हजुरहरूलाई लान सक्छु। अनि त्यहाँबाट हजुरहरूलाई आफै थाहा भइहाल्छ। एकदमै राम्रो छ बाटो चाहिँ, बिचबिचमा अलिकति खाल्टाखुल्टीहरू छ। अनि मलाई चाहिँ एकदमै मन पर्यो। चाँडै पनि पुग्यो है। जम्मा 45 मिनटमा धार्केबाट सीतापाइला हामी पुग्यौँ। एकदमै सजिलो बाटो पनि छ। हजुरहरू पनि जानु भइसक्यो भए थाहा भइहाल्नुभयो, नजानुहरूलाई चाहिँ एकदमै सजिलो छ। अब हामी गयो भने पनि त्यही बाटो नै जाने हो। एकदमै सजिलो लाग्यो मलाई चाहिँ। अनि हामी अहिले चाहिँ यहाँबाट छिरिसक्यौँ। यहाँ लेखिरहेको छ धार्के सीतापाइला निस्किने बाटो भनेर।
45 मिनटको बाटोमा एकदमै रमाइलो लाग्यो, किनकि हिजो जाँदाखेरि पुरै गन्जङ गुन्जङ होइन, उफ्री ताफ्री बिस्तारै गरिरहेको थियो। आज चाहिँ एकदमै सजिलोसँगले नै आइपुग्यो भन्नै पर्दा हजुरहरू पनि जानु भइसक्यो भए ठिकै थाहा हुनु भइहाल्यो। नजानु भएकोहरूलाई चाहिँ यो बाटो एकदम सजिलो छ, बुझेर जानु होला के कसो छ भनेर। अनि झन् हामीलाई हतारै थियो होइन, झन् सजिलोसँगले पुग्यो चाँडै नै। अनि यो साइड चाहिँ नागार्जुन साइड हुँदै निस्किने रहेछ। म त यो साइड छिरेको नै फर्स्ट टाइम नै थियो नि त। अनि हामी चाहिँ हल्का हस्पिटल जानुपर्ने भएर हामी कलङ्कीबाट हल्का पाटन साइड गयौँ। मजाले 2:30 बजे 3 बजे त आइपुगिसकेका थियौँ। अनि त्यहाँ भिनाजुलाई भेट्नलाई एकदमै आतुर थियो कि मलाई चाहिँ। अनि सँगसँगै बाबा मम्मीहरू पनि आउनुहुन्थ्यो। अनि हामी चाहिँ त्यहीँ भेटेर फर्किनु भनेको त्यस्तै भयो अब। अनि बाबा मम्मी पनि हामी निस्किने बेलामा आउनुभयो। अनि निस्किएपछि हामी पनि निस्किहाल्यो। स्केट आउनु पर्ने थियो नि त। अनि फेरि स्केट पनि आउने कि नआउने भनेर दोमन भइरहेको थियो ढिला भएको कारणले। अनि त्यतिकै हामी घरमा गयो सरासरी। अनि 2 घन्टा जस्तो बसेर अनि हामी बच्चाहरू लिएर बाबा मम्मी त्यहीँ बस्ने भन्नुभयो। अनि बच्चाहरू लिएर स्केट आयौँ हामी 6 बजीतिर। अनि भिनाजुलाई चाहिँ अहिले एडमिट गर्नुभएको रहेछ, अलि ठिक छ भन्नु पर्ला, डेङ्गु निमोनिया सबै चिज भएको भएर। अनि हामी चाहिँ भेटघाट गरेर जडीबुटी हुँदै एयरपोर्टको पछाडिको बाटो हुँदै जहिले पनि सधैँ हिँड्ने बाटो यही हो हाम्रो चाहिँ। अनि नजिक पनि लाग्छ है मलाई चाहिँ। अनि हामी चाहिँ बाटो हुँदै घरतिर लाग्यौँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो फर्स्ट पार्ट 1 पार्ट 2? यस्तै माया गरिदिनु हुन आशा राखेको छु, किनकि हजुरहरू बिना केही पनि सम्भव छैन मेरो लागि चाहिँ। अनि मलाई लाइक सब्सक्राइब अनि धेरै माया पनि गरिदिनु होला। अहिलेसम्म गरिराख्नु भएको छ थाहा छ है, अझ बेसी माया गरिदिनु होला, सेयर होइन सबै गरिदिनु होला। अनि यस्तै रमणीय भिडियोहरू अचानकै आउनेछ है फेरि। हजुर वाक्क दिक्क हुनु भइसक्यो होला है अचानक शब्द सुनेर, त्यही पनि केही छैन। हजुरलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा, धेरै माया दिनुभएकोमा होइन। सो ह्याप्पी दसैँ भन्दै welcome to Tihar भन्छु म चाहिँ। अनि तिहारको भिडियो पनि ल्याउने छु, सानो मिठो जस्तो छ त्यस्तै होइन, हजुरको मायाले गर्दा। सो सबजनालाई पनि धेरै माया मेरो तर्फबाट। Bye bye.